अब त्यस्तो ठाउँमा यो कसरी चाहिँ लग्यो होला? त्यसले गर्दाखेरि त्यस समयमा चाहिँ हाम्रो पुर्खाहरू जब धिप्री बत्तीमा आफ्नो जिन्दगी चलाइराखेको हुन्थ्यो है, बिहान उठ्दाखेरि नाक कालो कालो भइरहेको हुन्थ्यो अरे। त्यो बत्तीको ज्वालोले जो त्यसले राख छोड्थ्यो, त्यसमा त्यो धुवाँ निक्लिन्छ नि, त्यसले चाहिँ बिहान उठ्दाखेरि चाहिँ हाम्रो बाजे बोजूहरूको नाकहरू कालो भइरहेको हुन्थ्यो अरे। अनि त्यस्तो समयमा चाहिँ यो बत्ती आउँदाखेरि चाहिँ कस्तो माहौल भएको थियो होला दार्जिलिङमा। अहिले पनि यथावत चलिरहेछ, वरिपरि बत्तीहरू दिइराखेको छ है। तर त्यस समयमा चाहिँ यो एउटा एकदमै ठुलो कुरा थियो क्या साथीहरू। नमस्ते मेरो सम्पूर्ण प्यारो प्यारो साथीहरूमा, मेरो आफन्तहरूमा। यो ब्रिटिस टाइमको ब्रिज हेर्नुहोस् त, हजुरहरूले चिन्नु भएन होला सायदै, देख्नु पनि भएको छैन होला। एकदमै मजबुत अनि अहिले पनि यसरी नै चलिरहेको छ। यो ब्रिजसँग धेरै ठुलो ब्रिटिस कालदेखिको एउटा गोपनीय इतिहास छुपेको छ। यो फोटो हेर्नुहोस् अनि यो हेर्नुहोस्, अब त चिन्नुभयो होला है यो ब्रिज कहाँ छ भनेर। यो ब्रिज चाहिँ हो हाम्रो सिद्राबुङ, जो हामी आर्य कमान पनि भन्छौँ, त्यहाँनिर एउटा हाइड्रो इलेक्ट्रिक पावर स्टेसन छ, जो तपाईँले त्यहाँ पढ्नु सक्नुहुन्छ। त्यही ठाउँको यो ब्रिज हो। अनि यो सबै फोटोहरू मैले अहिले देखाउँदैछु तपाईँहरूलाई, यो सबै त्यही सिद्राबुङ पावर स्टेसनको हो। जब हाम्रो दार्जिलिङमा या हाम्रो पहाडमै भनौँ, धिब्री बत्तीमा चाहिँ आफ्नो जिन्दगीहरू बिताउनु भइरहेको थियो हाम्रो पुर्खाहरूले, त्यस समयमा चाहिँ यो पावर स्टेसनले हाम्रो पहाडलाई उज्यालो बनाएको थियो। त्यसले गर्दा मैले आज हजुरहरूलाई देखाउँदैछु। त्यहाँनिर अहिले पनि यथावत चलिरहेछ, तर जुन पुरानो हिसाबमा चलेको थियो त्यो हिसाबमा चलेको छैन। यहाँ हेर्नुहोस्, यो ब्रिज चाहिँ यस्तो छ। अनि यो ब्रिज चाहिँ ब्रिटिस कालदेखिको हो। अब हेर्नुहोस् कस्तो भइसकेको छ। र पनि यो अहिले मानिसहरू यताउति वारिपारी आरामले गर्नु सक्छ, त्यति मजबुत छ यो ब्रिज, हरियालीको बिचमा है। यसलाई अब अलिकति मेन्टेन गरेर स्याहार सुसार गऱ्यो भने कति राम्रो देख्छ होला हेर्नुहोस् त। अनि यो पावर स्टेसनमा पुरानो समयमा ल्याएको एक दुईवटा मिसिनहरू देखाउँछु, हेर्नुहोस् है। यो मसिनहरू चाहिँ अहिले पनि छ त्यहाँ, अनि राम्रोसँगले काममा अब काम आइराखेको छ भनौँ है। यस्तो चिजहरू त्यहाँ छ। अब हामीले कल्पना गर्दाखेरि पनि अचम्म लाग्छ, यति गह्रौँ गह्रौँ चिज, यति भारी भारी, जो एकजना मान्छेले हल्लाउनु पनि सक्दैन, यति गह्रौँ चिज चाहिँ त्यस समयमा कसरी ल्यायो होला। सिद्राबुङ भन्ने ठाउँ अनि यो पावर स्टेसन सिद्राबुङदेखि तल फेदीमा खोलामा छ है। अनि त्यस समयमा न कुनै गाडीहरू चल्थ्यो, न कुनै त्यस्तो यातायातको सुविधा थियो, र पनि यस्तो चिजहरू चाहिँ कसरी लग्यो होला साथीहरू, अचम्म लाग्छ। यो सबै लाने ब्रिटिसले त लगेन होला है, हाम्रै पुर्खाहरूले बोकेर लगेको। तपाईँले यहाँ एउटा बोर्ड पनि देखिराख्नु भएको छ, तपाईँले त्यो पनि पढ्नुहोस्। अनि त्यहाँ सालहरू पनि लेखिएको छ है, सबैजनाले पढ्नुहोस्। सिद्राबुङ पावर स्टेसन हाम्रो दार्जिलिङ पहाडको लागि चाहिँ एउटा ठुलो इतिहास बोकेको ठाउँ हो, तर धेरैलाई थाहा नहुन सक्छ। जब पनि यो ठाउँमा बत्ती सुरु गरिएको थियो नि, त्यो बेला चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ खाजा बोकेर गएको अरे यो ठाउँमा, बत्ती चाहिँ कसरी बल्छ भनेर क्या। त्यति अचम्मको कुरो थियो त्यस समयमा। तर त्यो अहिले हाम्रो लागि एउटा नर्मल कुरो छ, हामी सोच्दैनौँ पनि। यो ठाउँहरूलाई हेर्दाखेरि अब अहिले हामीले तुलना गर्दाखेरि जमिन आसमानको फरक हुन्छ। बिहान खाजा बोकेर गएर चाहिँ बत्ती चाहिँ कसरी बल्छ भनेर चाहिँ हेर्नु गएको अरे, त्यो भन्छ इतिहासले है। यस्तो मर्मदायक इतिहासहरू जोडिएको छ। यो ठाउँ देखिहाल्नुभयो तपाईँहरूले। यहाँबाट उकालो गयो भने माथि सिद्राबुङ, सिद्राबुङबाट सिधै माथि दार्जिलिङ पुगिन्छ। यो ओह्रालो आयो भने अघि त तल मैले तपाईँहरूलाई देखाएको थिएँ यो ब्रिज है, यहाँ आइपुग्छ। अनि यो क्रस गरेर पारिपट्टि गयो भने चाहिँ यहाँनिर ओरेन्ज भ्याली, रेसेहाट भन्ने टी गार्डनहरू छ। यस्तो मजा मजाको कथा त के भन्नु, इतिहास बोकेको ठाउँहरू छ हाम्रो पहाडमा। यो पनि हेर्नुहोस्, यहाँ लेखेको छ है, यो पावर स्टेसन। तपाईँहरू कोही पनि जानुभयो भने त्यहाँ गएर हेर्नुहोला।
धेरै डरलाग्दो डरलाग्दो ब्रिजहरू छ क्या त्यहाँनिर, धेरै अग्लो अग्लो ब्रिजहरू छ। मैले पहिल्यै देखाइसकेको हो तपाईँहरूलाई भिडियोमा, त्यसले गर्दा यसमा देखाएको छुइनँ। तपाईँहरूलाई जसलाई पनि मनपर्छ सबैजनालाई कमेन्ट गर्नुहोला है। हेर्नुहोस् त, अब यस्तो डरलाग्दो मसिन चाहिँ कसरी ल्यायो होला, हेर्दा पनि विश्वासै लाग्दैन है साथीहरू। हेर्नुहोस्, यो सानो कुरो होइन। अब अहिले त धेरै कुरोको सुविधा छ, साधनहरू छ ल्याउने उचाल्ने होइन, तर यो चिजलाई चाहिँ हामीले हाम्रो पुर्खाहरूको समयमा राखेर हेरौँ न, कतिको चाहिँ अचम्मित कुरो हो यो। अनि सिद्राबुङको ओह्रालो बाटो देखिहाल्नु भएको छ, घुमाउरो सानो साँघुरो है। अब त्यस्तो ठाउँमा यो कसरी चाहिँ लग्यो होला। त्यसले गर्दाखेरि त्यस समयमा चाहिँ हाम्रो पुर्खाहरू जब धिप्री बत्तीमा आफ्नो जिन्दगी चलाइराखेको हुन्थ्यो है, बिहान उठ्दाखेरि नाक कालो कालो भइरहेको हुन्थ्यो अरे त्यो बत्तीको ज्वालोले, जो त्यसले राख छोड्थ्यो त्यसमा त्यो धुवा निक्लिन्छ नि, त्यसले चाहिँ बिहान उठ्दाखेरि चाहिँ हाम्रो बाजे बोजूहरूको नाकहरू कालो भइरहेको हुन्थ्यो अरे। अनि त्यस्तो समयमा चाहिँ यो बत्ती आउँदाखेरि चाहिँ कस्तो माहौल भएको थियो होला दार्जिलिङमा। अहिले पनि यथावत चलिरहेछ, वरिपरि बत्तीहरू दिइराखेको छ है। तर त्यस समयमा चाहिँ यो एउटा एकदमै ठुलो कुरा थियो क्या साथीहरू। यो पनि हेर्नुहोस् त, अब अहिले यस्तो भइसकेको छ र पनि चलिरहेको छ। ब्रिटिसहरूले हाम्रो पहाडको लागि गरेकै हो, म चाहिँ गरेकै हो भन्छु। उहाँहरूले शोषण पनि गर्यो, तर शोषण अनुसार हाम्रो ठाउँमा धेरै यस्ता चिजहरू छोडेर जानुभयो, जो चाहिँ हाम्रो अहिले आउँदो भविष्यको नानीहरूको लागि पनि एउटा ठुलो एक्जाम्पल भएको छ। यो चिजहरू सबै लगेर गएको भएदेखि हाम्रो दार्जिलिङ अहिले जुन अवस्थामा छ, जसलाई सबले चिन्छ पहाड की रानी भनेर, र त्यस्तो प्रचलित हुने पनि थिएन होला। यो प्रचलित भएको नै हाम्रो दार्जिलिङ टी गार्डन अनि दार्जिलिङ हिमालयन रेलवे अनि यस्ता पुराना पुराना हेरिटेजहरू जो अहिले स्कुलहरू भयो, कलेजहरू भयो, चर्च है, एभ्रिथिङ जो पुरानो छ, यो चिजहरूले गर्दा नै हाम्रो दार्जिलिङ अहिले विश्वले चिन्छ। यस्तो चिजहरू त्यहाँ छ है, तपाईँहरूले देखेको छ कि छैन है। म दुई तीनपल्ट गएको छु त्यहाँनिर, तर त्यस समय मैले यसरी ब्लगहरू बनाउँथेन। मलाई त्यहाँ फिजिकली गएर हेर्नु मन छ क्या अहिले, तर अब कति ठाउँ समयले साथ दिँदैन, त्यसले गर्दा पनि देखाउनु सक्दिनँ म हजुरहरूलाई है। तपाईँहरूलाई आज मैले यो केही फोटोहरू देखाएर त्यो इतिहासहरू कोट्याउने, तपाईँहरूलाई सम्झाउने कोसिस गरेँ। जसलाई पनि मनपर्छ सेयर गरिदिनु होला। यहाँ हेर्नुहोस्, यो यति फोटोहरूले अब सोच्यो भने सबै इतिहास यसमै देख्छ क्या साथीहरू। त्यहाँ सालहरू देख्न सक्नुहुन्छ। अनि यसलाई रिइनोग्रेट पनि गरेको थियो 100 साल बादमा है। त्यो पनि मैले पहिला भिडियो देखाइसकेको छु हजुरहरूलाई। यो तपाईँहरूले फिजिकली त्यहाँ गएर हेर्नु पनि सक्नुहुन्छ। अनि धेरै क्रिएटरहरू, युट्युबरहरू त्यहाँ गएर भिडियो बनाइ पनि सकेको छ। हजुरहरू सबैजनाले यो मेरो भिडियोलाई राम्रो लाग्यो भने सेयर गरिदिनु होला। अनि जो नयाँ हुनुहुन्छ सबैजनाले फलो गर्नुहोला। ल हुन्छ, धन्यवाद सबै साथीहरूमा।